विद्यालयहरूले अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तर दिने भन्दै अभिभावकबाट चर्को शुल्क लिने गरेका छन्, तर समाज उपयोगी, जीवन उपयोगी शिक्षा दिन सकेका छैनन्। विद्यालयहरूलाई एक पक्षबाट हेर्दा शिक्षामा व्यापार गरेको भन्दा फरक नपर्ने देखिन्छ। हो, विद्यार्थीहरूले शैक्षिक गुणस्तर पाउनुपर्छ, तर वर्षैपिच्छे शुल्क वृद्धिको कारणले अभिभावक मर्कामा पर्ने गरेका छन्। अहिलेको समयमा शैक्षिक गुणस्तर खोज्नु अभिभावकको कर्तव्य पनि हो, तर उनीहरूले आफ्ना बालबालिकाका लागि चाहे जस्तो शिक्षा भने पाउन सकेका छैनन्।
वर्षै पछि भर्ना fees, annual fees, monthly fees हरेक कुरा बढिरहेछ। तर स्कुलबाट पाउने सेवा सुविधा, बच्चाले पाउने गरेका सुविधाहरू चाहिँ जस्तो हो त्यस्तै छ, खासै त्यसमा परिवर्तन देखिँदैन।
निर्देशिका अनुसार विद्यालयले सरकारी व्यवस्था अनुसार शिक्षक तथा कर्मचारीको 13 महिनाको तलब र शिक्षक कल्याणकारी सुविधा बापत कुल शिक्षक तथा कर्मचारीको 13 महिनाको तलबमा 18%ले हुन आउने रकमलाई 60% र पूर्वाधार निर्माण तथा विद्यार्थीका लागि दिइने विद्यालयका अन्य सुविधालाई 40% मानिन्छ।
प्राविधिक शिक्षामा जोड दिनु पर्यो, गरिखाने शिक्षा। तपाईँलाई अहिले पनि थाहा छैन कि अब यहाँ सहरका बच्चाहरूलाई चाहिँ अब धान के अरे चामल चाहिँ चामलै फल्छ भन्नेमा छन्, होइन? त्यो अवस्थाबाट गराएर अब तलैबाट जस्तो 8 कक्षा पछाडिबाट नै प्राविधिक शिक्षा दिनु पर्यो कि को टेक्निकल एउटा इन्जिनियरिङमा जान्छ त्यसलाई त्यतातिर लानु पर्यो, कृषिको पढ्छ भने कृषिमा लानु पर्यो, उद्योग उसो गर्छ भने त्यसमा लानु पर्यो, होइन? न कि तपाईँको उता सोसल पनि पढाएको छ, उता अकाउन्ट पढाएको छ, उता एचपी पढाएको छ, उता अर्को पढाएको छ, ओपिडी म्याथ पढाएको छ, एसएलसी पछि त्यो ओपिडी म्याथको कामै छैन कति स्टुडेन्टहरूलाई, होइन? उसलाई रोजगार उसको जीवनमा उसलाई ऊ सस्टेन हुन सक्ने किसिमको, होइन, शिक्षाहरू चाहिँ प्रदान गर्नु पर्यो।
निजी तथा संस्थागत विद्यालयले निर्धारित मापदण्ड र निर्देशिका मिचेर मनलाग्दै शुल्क लिइरहँदा समेत सरकारी भूमिका शून्य प्राय छ। नियम विपरीत अत्यधिक शुल्क लिइरहेको गुनासो बढेपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत महिना संस्थागत विद्यालयहरूमा अनुगमन गरेको पनि हो, तर त्यसको प्रभावकारिता शिक्षा विभागले अनुगमन गर्न नसक्दा अहिले झनै निजी स्कुलको मनोमानी बढ्दो छ। मासिक पढाई, वार्षिक खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, विद्यालय भवन मर्मत, पुस्तकालय र प्राथमिक स्वास्थ्य भर्ना, धरौटी फिर्ता हुने गरी परीक्षा, कम्प्युटर कक्षा, स्थानान्तरण प्रमाणपत्र, विशेष प्रशिक्षण, विभिन्न खेलकुद तथा अन्य प्रशिक्षण, आवास, परिवहन, भोजन, शैक्षिक भ्रमण, अन्तर्विद्यालय प्रतियोगिता, शैक्षिक सामग्री शुल्कका शीर्षकहरूमा मात्र संस्थागत विद्यालयले शुल्क लिन पाउने व्यवस्था गरिएको छ। यसभन्दा बाहेकका शीर्षकमा शुल्क लिन निर्देशिकाले निषेधित गरेको छ। यस्तै मासिक पढाई शुल्कको 10% मात्र रकम शैक्षिक सामग्री शुल्कका लागि लिन पाइनेछ। शैक्षिक सामग्रीको शुल्कको कुल 70% सोही कक्षाको लागि र बाँकी 30% चाहिँ स्थायी प्रकृतिको शैक्षिक सामग्रीका लागि प्रयोग गर्न पाइने व्यवस्था नेपालको विद्यमान कानूनले गरेको छ। तर सरकारले बनाएको निर्देशिका र मापदण्डको ठाडो उल्लङ्घन गर्दै विभिन्न शीर्षकमा निजी शिक्षण संस्थाले महँगो शुल्क असुलिरहेका छन्। सेवा व्यवसायले व्यापारको रूप लिएको छ।